हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटुन भ्लगमा। आज चाहिँ म आफ्नै गाउँमा विकास भइरहेको भिडियो बनाउँदैछु होइन। अब म हिजो ढिलो भएछ, त्यसैले आज बनाउँदैछु। के भन्नुपर्दाखेरि गाइस, हामी पनि अब पिचमा हिँड्ने भयो। अस्ति देखाएको थिएँ, यो छ नि टक्क यहाँदेखि यो हाम्रो यलम्बर राजाको मूर्तिदेखि चाहिँ मासतिर होइन, पिच भइसकेको छ। अनि यहाँदेखि उँधो तल अलिकति अब 500 मिटर भनौँ न, 400-500 मिटर तल अब बाँकी छ हाम्रो घरसम्म पुग्नु। यहाँदेखि उँभो भइसकेको छ। अनि चट्ट हाम्रो यलम्बर राजाको मूर्ति साथीहरू देख्न सक्नुहुन्छ। ल है साथीहरू, हाम्रो गाउँघरै यस्तै छ। अहिले चाहिँ चट्ट मकै सकै काटेर अनि यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँघर पिच भयो, पिचमा हिँड्ने हो सर कालो पिचमा साथीहरू। अब चाहिँ ल साथीहरू, मिसिन चाहिँ यहाँ चट्ट राखेको रहेछ हाम्रो चोक छेउमा। अनि हाम्रो गाउँ यस्तै छ साथीहरू, पिच होइन। यहाँ चाहिँ अलकत्र मात्रै गरिरहेछ। यता चाहिँ भयो यो मिसिन राखेकोदेखि हाम्रो त्यो मूर्तिसम्म चाहिँ बाँकी छ अब। अनि यो चाहिँ कहिले आज भोलि गर्छ होला। अनि त्यो मिसिनहरू चट्ट हेर्दै जानु होला, आज के कस्तो हुँदैछ हजुरहरूलाई देखाउने छु आजको भिडियो साथीहरू। अब म चाहिँ भिडियो बनाउँदै गाउँ निस्केको है त। हाम्रो गाउँको पिचमा चाहिँ म चक्क चोकमा आइपुगेँ। यो चाहिँ हाम्रो चोकै साथीहरू। अब पहिले त बब्बाल थियो, अब अहिले चाहिँ यस्तो भएर अलिकति समस्या भयो, नत्र पहिले त हामी यहीँ सुत्ने, यहीँ बस्ने, यहाँ अब दामी थियो नि। देख्न सक्नुहुन्छ पिच साथीहरू, घाम बब्बाल लागिरहेछ। अब चाहिँ म अस्ति मरौ भएको थियो हाम्रो बिहामा, अनि त्यहाँको आज मलाई थाहा थिएछ, यसो घुमेर आउनु पऱ्यो त्यहाँ के कस्तो हुँदैछ चट्ट साथीहरू। यसो त्यहाँको पनि छोटकरीमा भिडियोहरू देखाउने छु हजुरहरूलाई है त। अब लामाहरूको के कस्तो हुन्छ होइन। ल यता चाहिँ हाम्रो कार्यक्रमको लागि पुरी पाक्दैछ। भेना नखाने सालु? नखाने हो।
पुरी मजाले पाक्दैछ। पुरी मजाले पाक्दैछ।
गर्मीको समयमा।
आफैमाथि कसरी लाउँछ?
होइन, छिटो गर, निस्किन्छ।
उल्टाएर यसो घोप्टाइदेऊ न सबै।
होइन, छिटै त हुन्छ, निस्किन्छ छिटै त।
पाकिस्तानको जस्तो चार पाँचजना बसेर खाने होइन होला नि त हौ, के गर्नु? अप्ठ्यारो पर्छ।
उता उता खेल्नु, तिमीहरू खेल्नु, ऊ पर जाऊ साथीहरूसँग खेल्नु।
मामा एउटा त।
आएको छ त दुईटा डल्लो बनाउनु।
कति छिटो त्यहाँ भैँसीहरू सार्दैछ र नि, एउटा राउ सुहाउँदै थियो नि, उता सार्नु लगाएर
दुईवटा धेर
मौनु जाउँ त एउटा छुरी लिएर तरकारी काट्ने।
एउटा धेर भयो।
के माग
नाम्लै खोज्दैन हौ, परेछ मौना सकेर चाहिँ होला।
के बनाउन आँटेको हौ मन्देउ?
होइन
ओ के बनाउन आँटेको?
निम्की हो।
त्यो सिलाउटोको थियो भान्साको त्यहाँ थियो।
त्यो ड्याङ गरेपछि काली काली रुन्छ नि त।
हो, काली काली रुने हो।
ए होइन, अस्ति साँच्ची चण्डी नाच्दा पो रुको थियो त, यसमा त रुन्छ। अँ सकिन लास्ट लास्ट भयो।
सिद्धियो सिद्धियो, तपाईँहरू कहाँ कहाँ जानुभयो?
गाई गोरु साह्रो पानी
एउटा म
अधिकारी होला, यो पनि भेनाको भएको बुहारी खुट्टा
अब ठ्याक्कै 100 वटा।
अब यो मलाई टेक्नु भयो।
एउटा म बनाउन थालेछ।
सबैले आफ्नो आफ्नो डिजाइन छान्नुहुने अरे उनीहरू, अनि म पनि मेरो
कला देखाउने चान्स अझै हो कि।
मम्मीको थापा फेरि भइहाल्यो फेरि।
समोसा यसो समोसा
त्यहाँभित्र के भयो पो थाहा
समोसा बनाऊ कसैले।
समोसाको डिजाइन चाहिँ अलिकति अप्ठ्यारो,
ज्याममै हाल्दै भने त्यहाँबाट
ट्रायङ्गल हुँदैन,
यसो काटेर बनाइन्छ नि त।
यस्तै काट्छ कि लामो बेल्छ कि, यस्तै लामो बेल्छ अनि बिचमा च्याट्टै काट्छ अनि बनाउँछ।
तेल
उही यहाँ राख्दा त मौन छ जस्तो।
तिनवटा पकाएको मात्रै थियो भन्नुहुँदै थियो, तेलको पकाउँदा तिनवटा मात्रै थिएँ भन्नुहुँदै थियो। उता
अब यो तेलमा हालिहाल्नुपर्छ, नभए यो सकियो, यसको डेट भिसा फाँक भयो।
अनि भएन नि त दाजु, अनि छर्के।
निम्की कस्तो चाहिँ हुन्छ? यस्तो त हुन्छ, चार पाटेमा
यस्तो हुँदैन, यहाँले
हुन्छ होला त्यो लिएर आउनु
पक्नु
तँलाई बनाउनु नआउँदो रहेछ।
चाहियो छ भने लिएर आउनु।
छर्के चाहिँ हुन्छ क्या पुरै।
त्रिकोण फेरि पत्रकारहरू चट्ट।
खोइ मौनो आएको काटेको देऊ न मामालाई।
खै थियो कहाँ गयो?
यो उठाउनु नसकेर मरिसकेँ म चाहिँ।
ल यहाँ चाहिँ कला प्रदर्शन हुन्छ ए साथीहरू।
हुँदैन नि त, एउटै डल्लो भएको छ नि त।
जुन भएको छैन होला नि त काटेर। त्यसो गर न हौ।
लु त
लु अघि बेल दिनु लाएन नि त, त्यही भएर।
दाजुले बेलिदिनु भएको
तेलमा होइन हौ, पिठोमा चाहिँ हुन्छ कि।
पिठो मात्रै हुन्छ। खाइदिनु मामा, जस्तो भयो भने कालो हुन्छ होइन।
होइन, सिधा काट्नुपर्छ होइन, लाम्चो बेल्नुपर्छ नि त, यस्तो लाम्चो बेल्नुपर्छ क्या।
के थाहा हौ मलाई त, मैले थाहा छैन त्यसो,
मामाले बेल्नु भएको छैन हो त्यस्तो बेलेर।
मलाई त थाहा। डल्ली अब यति नै हो, छिटो बेलिदिनु है, अब सक्यो।
अब यति नै लास्ट गर्ने क्या, आगो तानिराख यहाँ। अब
अब यहाँ परिकारहरू आउँदैछ होइन दाजु।
परिकारहरू आउँछ यहाँ, कलाहरू आउँछ, छोरी चेलीहरूको कलाहरू।
ल अब यस्तो सेप एउटा बनाइदिन्छ दाजु, बेलिदिनु त यस्तो यसो ठ्याक्कै ढकने बेलिदिनु त यो जत्रै। अब अर्को एउटा कला, आलु पराठा, यो चाहिँ पहाडी टाइपको क्या।
खै यता आउनु भयो।
अँ अँ अलिक ठुलो बनाऊ न। अब यो कट्टो पिठो बनाउँदै भन्छ, नबनाउनु दाजु त्यसो भए म आफै बनाउँछु।
यो चाहिँ कसले रोटी बनाएको होला यत्रो? यो के, यो पुरी नै हो?
ल यो काट, सानो हुन्छ अब।
भाइले बनाउनु भएको र अधिकारीलाई। आलु आलु आलु
खोइ हाम्रो तेलको बटुका कहाँ गयो?
ए मामा
आफै बनाउँछु दाजुले।
काटिलो हेर हुन्छ र।
च्याते काट बिचमा।
ए मामा बनाउनु अरे समोसा।
अब हाम्रो मामा कला हेर्नु पर्यो होइन त। त्यो मामा काठमाडौँमा कारिगर पनि गर्नुभएको थियो क्या हो आमामा?
ए लगे सानो भाइ, यो पकाइदेऊ न। यो उयो अरे दाजुको पेडा अरे, यो
काठमाडौँमा कारिगर गर्नुभएको थियो क्या?
अरे मौनले बनाएको।
मैले कहिले भन्दा मैले बनायो भनेर मैले होइन हो
आलु डल्ला हाल्नु न त्यस्तै,
पाक्दैन, तरकारीमा पाक्दैन।
बाहिरको त पाक्छ नि त, भित्रको नपाके पनि।
के गर्नु, खेर जान्छ।
अधिकार दाइ समोसा खाने हो?
हजुर, समस्या भनेको के हो?
सिङ्गडा
सिँगडा भनेको के हो?
यो हेर्नु त, उतो उतो ऊ यहाँ हेर्नु त, ऊ यस्तो यस्तो
यता ल्याउनु न डल्ली।
त्यहाँभित्र केही हालेको छैन कि?
जानु न, आलु लिएर आउनु नि उहाँबाट।
आलु लगाइदिएछु।
आलु? आलु ल्याएको छ र?
यहाँ लगाइसकेको छ।
ल। ढुङ्गा हालिदिनु नि।
बुहारी।
10 ढुङ्गा हालिदिनु।
मामा यता देखाउनु त तपाईँको।
काटन निम्की बनाउनु।
मामाले बनाएको रहेछ।
आलु हालेर बनाउनु त यहाँ हाल्ने।
लिएर आउनु नि आलु अनि।
ल तपाईँले आलुको बनाउनु। एउटाले के सोचेर
होइन, म पुरी नै बेलेको।
के हो भाउजू त चाहिँ?
सेफाले बनाउन आँटेको, यो नै भएन त।
के बनाउन आँटेको?
सेफाले। कस्तो चाहिँ होला हौ यसको? मैले सेपै बिर्सिहालेँ।
खोइ के हो त्यो चाहिँ?
दिइहाल्थेँ नि, मेरो अघि बिग्रियो कि एउटा भाइलाई दिएको, एउटा भाइलाई दिएको कि पछाडि गयो अनि त्यो भाइले के गर्नु? लाइटर लिन जाने मान्छे नि भएनन्।
खै मौनताको चाहिँ के बनायौ? खै के बनायौ?
अनि दाजुले गर्नुभएको खै?
यो पुरी भइसक्यो।
दाजुले गर्नुभएको होला नि त अनि। झन् कम बनाइदिँदैछु।
उस्तै हो, उस्तै हो, कम भएको होइन, उस्तै हो।
लु सेफाले।
यो पकाउनु पकाएको भए पो कम हुन्छ।
आलु चाहिँ यहाँ भित्र एउटा डल्ला छ नि सिँगै।
पाक्नु पर्दैन भरे उयो खेलाइराख्नु।
काँचो छ नि यहाँ, खाजा चाहिँ तरकारी हेरेर हुनुपर्ने हो। तरकारी भए कति मिठो हुन्छ नि।
आफ्नो आफ्नो कला यो चाहिँ।
बनाउ त, ताजमहल बनाउ त बुहारीलाई लगेको। आजको सबैभन्दा
बनाइदे भाउजू काकीलाई ताजमहल।
यति साह्रो बटारे
कला भएको सबैभन्दा धेरै।
ममता, किन प्लास्टिक भेला पारेको अरे?
भात पकाउनु ल, भात पकाउनु।
हाँ?
भात पकाउनु।
प्लास्टिकले भात पकाउनु?
आगो फुक्नु, अब त्यो भात पाक्छ नि त आगोले, आगो बलेपछि त।
है, ल ठिक छ।
पकाउने मान्छेलाई त्यो गर्नु परेन।
टन्न पुग्ने भयो सायद आगो फुक्नु होइन? ल हाम्रो भाउजूले बनाएको के के अरे यो?
सेफाले।
कुन चाहिँ हो सेफाले भनेको?
सेफाले यो मोमो, बटारे, यो पनि बटारे, यो निम्की।
अनि खै उयो चाहिँ सिङ्गडा चाहिँ?
सिङ्गडा त खै कता गयो साँच्ची?
झन् खोजेर लिएर आउनु छिटो।
छैन सिङ्गडा त उता।
यो तपाईँले बनाएको कुन कुन देखाउनु त?
मैले बनाएको?
तपाईँले बनाएको कुन कुन हो?
यो।
खै?
बटारे, सेफाले, मोमो अनि निम्की।
बा, यत्रो बनाउनु भयो है? कडा रहेछ बहिनी रुख चढ्नु चाहिँ।
पानी पऱ्यो भने सब हल्ला पनि हुन्छ।
के भएको? के भयो? लोकलै किन्नु, गाई लोकलै राम्रो हो।
भइगयो त त्यसो भने, हल्ला भइगयो। सबै हल्ला भइगयो।
रोटी बनाइदिनु भने। एकछिन के झर्छ?
ए, झर्छ।
के पनि हुँदैन।
कहाँबाट आयो फेरि?
आफै निचारेपछि आउँछ त, कसले
कहाँ यसो गरेर निचारेपछि आउँछ?
कसले हालिदियो त? म तल।
अनि चस्मा लगाएको छ भने कसरी आँखामा गयो हौ?
कति सजिलो हौ।
यो कार्यक्रम चाहिँ रहेको छ हाम्रो मानबहादुर तामाङ भेनाको। आज मलामी पार्चेको दिनको चाहिँ रहेको छ है साथीहरू। उहाँहरू चाहिँ अब तामाङ भएकोले लामा विधिबाट।
टाउको टोकेपछि त्यो गइहाल्छ। कता भाग्छ भाग्छ, ती चाहिँ लाइटर बोक्नुपर्छ। बस्छ, लाइटरको ज्वालो निक्लेपछि त्यो मुला कता दस्छ दस्छ।
अनि तपाईँले देख्नुभएको मतलब अब धामीहरूलाई त थाहा हुन्छ नि त होइन, भूतहरू चाहिँ कस्तो कस्तो देख्नुभएको छ हौ?
भूत भन्ने कुरो अब त्यस्तै हो, जुनसुकै पनि मसान पनि त्यही हो, मूर्तिलो पनि त्यही हो, भूत पनि त्यही हो। त्यही एउटै के भने कोही नाङ्लो भूत हुन्छ, कोही टाल्ने भूत हुन्छ। भूत भनेको कतिपय पानीमा खेल्छ, बाटोमा त्यति निक्लिँदैन। मुर्कुटो मसान यस्तो लडी मरेको, डढी मरेको, यस्तो झन्डी मरेको, अक्कल परी मरेको, खाउँ खाउँ लाउँ लाउँ भन्दै मरेको मान्छेहरू चाहिँ एकदम गौडा गौडामा त्यो देखा पर्छ।
है।
भूत भनेको चाहिँ खोलामा खोल्सामा हिँड्छ।
साथीहरू, अब हामी चाहिँ खान लाग्यो। केटाहरूको यहाँ छ, भाइको यहाँ छ, यहाँ छ, अनि टक्क एउटा भतिजको यहाँ छ, मेरो यहाँ छ, अनि म चाहिँ यता छु होइन। ल साथीहरू, अब हामी खान लाग्यो।